अब बुबा आमा हुनेहरूले बुबाको मुख हेर्ने दिन के के गर्नुपर्छ भन्दा छोराछोरीको लागि वैकुण्ठ धाम भनेकै मातापिताको चरणमा हुन्छ। त्यसैले मातापिताको चरण स्पर्शले मात्रै पनि सम्पूर्ण तीर्थयात्राको फल प्राप्त हुन्छ भनिएको छ। भगवान श्री गणेशले मातापिताको परिक्रमा र चरण स्पर्शबाट नै प्रथम पूजित हुने वरदान पाएका थिए भनेर स्वस्थानी व्रत कथामा उल्लेख गरिएको छ। यसको अर्थ मातापिता नै सर्वेसर्वा हुन् भनेर पुष्टि गरिएको हो। मातापिताको सम्मान र सेवा सदैव गर्नुपर्छ, एक दिन मात्र गरेर हुने होइन। तथापि कुशेऔँसी सेवा गर्ने विशेष दिन हो। जस्तै भगवानलाई सदैव पूजिन्छ, तर कृष्ण जन्माष्टमी, रामनवमी, शिवरात्रि जस्ता विशेष पर्व वर्षमा एक दिन मात्रै मनाइन्छ। त्यसैले बुबाको मुख हेर्ने दिन विशेष सम्मान गर्दा पूर्व पितृले पनि आशीर्वाद दिन्छन्। बुबाको मुख हेर्ने दिन आमा पनि हुनुहुन्छ भने बुबालाई मात्रै होइन, आमालाई पनि सँगै राखेर पुज्नुपर्छ, किनकि हामी माता र पिताको संयुक्त अंश हौँ। त्यसैले।